सम्पूर्णमा नमस्कार, म माइकल पन्थी। म कक्षा 11 मा अध्ययनरत कानुनको विद्यार्थी हुँ। म अहिले ट्रिटन इन्टरनेसनल कलेजमा अध्ययनरत छु। म तपाईहरूलाई आज नेपालको संवैधानिक इतिहासको बारेमा नालीबेली बताउन गइरहेको छु। संविधान भनेको थाहा नभएको कोही पनि छैन होला। संविधान भनेको देशको मूल कानुन हो। यसलाई सम्पूर्ण जनताहरूले पालना गर्नुपर्ने हुन्छ, चाहे उपल्लो पदमा रहेको प्रधानमन्त्री किन नहोस्, चाहे सामान्य सर्वसाधारण किन नहोस्, यसलाई सम्पूर्णले पालना गर्नुपर्ने हुन्छ। नेपालको संवैधानिक इतिहासको कुरा गर्दा 2004 सालतिर फर्कौँ। नेपालकोमा 2004 सालमा पहिलो संविधान पद्म शमशेरद्वारा जारी भएको थियो। 6 भाग 68 धारा र 1 अनुसूची रहेको यस संविधानमा मौलिक अधिकारहरूको अथवा न्यायालयहरूको व्यवस्था गरिएको छ। 2004 सालको संविधानलाई थप सुधार गर्दै 2007 सालमा नयाँ संविधान जारी गरियो। यस संविधानलाई अन्तरिम संविधान भनिन्छ। 2007 सालमा स्थापना भएको यस संविधानले नेपालमा प्रजातन्त्रको उदय गरायो। प्रजातन्त्रको उदय भए पश्चात नेपालमा कुनै कुनै मौलिक हक अधिकारहरू समावेश हुँदै आए। 4 सालको संविधान पश्चात नेपालमा 2007 सालमा नयाँ संविधान जारी गरियो। राणाकालको अन्त्य भएपछि 2007 फागुन 7 गते प्रजातन्त्रको स्थापना भयो। प्रजातन्त्रको स्थापना भएपछि देशमा केही शान्ति कायम रह्यो। त्रिभुवनद्वारा जारी गरिएको यस संविधानमा प्रधान न्यायालयको स्थापना भएको थियो। जनताहरूको सार्वभौम सत्ता राजामा निहित थियो। 2007 सालमा जारी भएको संविधान पश्चात नेपालमा 2015 सालमा नयाँ संविधान जारी भयो। यस संविधानले मौलिक हक अधिकारहरू केही समावेश गरेको छ। यस संविधानले देशलाई राष्ट्रभाषाका रूपमा नेपाली भाषाको प्रयोग गर्ने व्यवस्था गरेको छ र नेपाललाई हिन्दू राज्य घोषणा गरेको छ। यसमा पनि सार्वभौम सत्ता राजाको हातमा नै थियो। 2019 सालमा भएको संविधानले पनि खासै राम्रो र मौलिक अधिकारहरू समावेश गर्न सकेन। 15 वर्षको समयमा चारवटा संविधान फेरिए, तर पनि जनताले चाहे अनुरूपको संविधान हुन सकेन। 2019 सालको संविधानलाई थप सुधार गरी 2046 सालमा नयाँ संविधान जारी गरियो। यस संविधानको मुख्य उद्देश्य देशलाई गतिशील बनाउनु, विकसित बनाउनु थियो। यस संविधानको विकास भए पश्चात पहिलो पटक सार्वभौम सत्ता जनतामा निहित रह्यो। यस संविधानले मृत्युदण्डको सजाय कसैलाई पनि दिन नपाइने व्यवस्था गर्यो। राष्ट्रिय सभा र प्रतिनिधि सभाको व्यवस्था गर्यो र बहुदलीय शासनको व्यवस्था गर्यो। 2046 साललाई थप सुधार गर्दै 2063 सालमा नयाँ संविधान जारी गरियो। यस संविधान जारी भएपछि जनताहरूले आफ्नो सार्वभौम सत्ता प्रयोग गर्न पाए। राजाबाट सार्वभौम सत्ता हट्यो र जनतामा मौलिक अधिकार लागू हुन थाल्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमय मुलुक हुन लाग्यो। बहुदलीय शासन व्यवस्था लागू हुन लाग्यो। 2063 माघ 1 गते जारी भएको यस संविधानले देशमा धेरै परिवर्तन तथा मौलिक अधिकारहरू ल्याएको छ। 2063 को संविधानलाई मध्यनजर गर्दै 2072 सालमा नयाँ संविधान जारी गरियो। यसलाई नेपालको संविधान 2072 भनिन्छ। तत्कालीन सभामुख सुभाष चन्द्र नेवाङद्वारा जारी भएको यस संविधानले देशमा आमूल परिवर्तन ल्यायो। मौलिक हक अधिकारहरूको व्यवस्था भयो। जनताहरूले सार्वभौम सत्ता प्रयोग गर्न पाए, मौलिक अधिकारहरू प्रयोग गर्न पाए, सार्वभौम सत्ताहरू जनतामा निहित रह्यो। देशलाई 7 प्रदेशमा विभाजन गरियो। न्यायका लागि 3वटा अदालत, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतको व्यवस्था गरियो अथवा इजलासको व्यवस्था गरियो। देशलाई सङ्घ, प्रदेश र स्थानीय तहमा व्यवस्था गरियो। 2072 साल असोज 3 गते जारी भएको यस संविधानले देशमा मौलिक हक अधिकारहरूको व्यवस्था गरेको छ। 31वटा मौलिक हकहरूको व्यवस्था गरेको छ।
यी हक अधिकारहरू जनताले पूर्ण रूपमा पाएका छन्। नेपाल सरकारले पनि 2072 को संविधान अनुसार काम भयो भने देश अगाडि बढ्न तथा विकसित हुन सक्छ। आर्थिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा देश जताततै देश चिनिन सक्छ। हरेक वर्ष असोज 3 मा संविधान दिवस मनाउँदै आइरहेको छ। प्रत्येक वर्ष असोज 3 मा संविधान मनाइरहनुको कारण सम्पूर्ण नागरिकहरूलाई कानुनप्रति सचेत र सजग बनाउनु हो। हस्त, यो मेरो पहिलो प्रयास हो। अब जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अब अर्को भिडियोमा भेटौँला।